दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। राजसभा नगर सभापति र इन्चार्जले पार्टी छाडे। पार्टी छाड्नेको राजसभामा लर्को। सुमना श्रेष्ठले छाडिन् राजसपा नेताको पूजा बन्द गर्न चेतावनी। राजसपा छोड्दै सुमनाले भनिन्, नेताहरूलाई अब पूजा कसैले नगरे हुन्छ। यसबारेमा विशेष जानकारी। चुच्चेपाटीमा जलाइएको भाटभटेनीभित्र 6 जनाको शव फेला। चालक अनुमति पत्र छपाई र वितरण कार्य अनिश्चितकालका लागि बन्दै। प्रधानमन्त्री सुशीला कार्कीद्वारा पद बहाली, दूरदराज फेस र अब घाइतेहरूको निशुल्क उपचार र जति पनि मृत्यु भएका छन् तिनीहरू सबैलाई शहीद घोषणा गर्ने र मृतक परिवारलाई 10 लाख राहत दिने घोषणा। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रधानमन्त्री नखाएको दुर्गा प्रसाईको दाबी, जेनजी आन्दोलनको क्रममा घुसपैठ भएको ठोकुवा। जेनजी आन्दोलनका घाइते भन्छन् नयाँ नेतृत्व पनि भ्रष्ट निस्कियो भने छातीमा गोली खान तयार छौँ। महेश बस्नेतले सार्वजनिक गर्ने आफ्नो घर आगजनी गरेको नाम र फोटो को हुन् त? आक्रमण परेका देउबा दम्पतिबारे बोलेन काङ्ग्रेस, आखिर किन? 67 वर्षमा बने 631 जना महिला सांसद सुशीला कार्की भइन् पहिलो प्रधानमन्त्री र चालिन् यस्तो कदम भ्रष्टहरूको मुटुमा अब किलो गाड्ने घोषणा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्, समय अवधिभर हामी सँगै रहनुहोस्। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँको चुच्चेपाटी स्थित भाटभटेनी सुपर मार्केटमा 6वटा शव फेला परेको छ। पूर्ण रूपमा जलेको भाटभटेनीको स्टोर सफा गर्ने क्रममा शव फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। शवको पहिचान खुलेको छैन, तर भाटभटेनीले आफ्नो कर्मचारी नभएको स्पष्ट पारेको छ। भाटभटेनीभित्र शव फेला पारेको हामीले पनि सुन्यौं, भाटभटेनीका सिडिओ पानु पौडेलले भनेका छन्। हामी कर्मचारी नभएको स्पष्ट पार्न चाहन्छौँ, जसको मृत्यु भएको भए पनि त्यो दुखद घटना हो। यही भदौ 23 गतेदेखि जेनजीको प्रदर्शनका क्रममा देशभर धनझनको ठूलो क्षति भएको थियो। भदौ 24 गते देशभर तोडफोड र आगजनी भएको थियो। त्यसको चपेटामा भाटभटेनी पनि परेको थियो। दर्शक महानुभाव, त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र नयाँ तरङ्ग मचिएको छ। पार्टी छोड्ने लर्को सुरु हुन थालेको छ। सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छोड्दै कार्यकर्तालाई नेताको पूजा नगर्न अनुरोध गरेकी छन्। रासोपाले देशभन्दा पार्टी र नेतालाई माथि राख्ने गरेको भन्दै पार्टी छाडेको उनले काङ्ग्रेस एमाले लगायतका पार्टीका तेस्रो पुस्ताका नेतालाई सुझाव दिँदै यस्तो बताइन्। उनले सचिवालयले जारी गरेको सन्देशमा भनिएको छ, काङ्ग्रेस एमाले लगायतका पार्टीका तेस्रो पुस्ताका नेता पनि यो सोच्नुहोस्, आजको परिस्थिति आउन तपाईँको भन्दा बढी तपाईँको नेतृत्वको बरियतपनले हो। यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ। आफ्नो नेतालाई पूजा गर्न बन्द गर्नुहोस् कि हटाउनुहोस् कि हट्नुहोस्। उनले एउटाको गल्तीको भार सबैलाई बोकाउन खोजिएको तर्क समेत गरेका छन्। उनले भनिन्, पार्टीभित्र आलोचना गर्नेका विरुद्ध मिडिया ट्रायल गर्ने। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा पार्टी र पार्टीभन्दा नेतालाई माथि राख्न थालेको हो, त्यही बेलादेखि नै आलोचना गर्दै आएको हुँ, तर त्यसले कति फरक परेन, अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार्य छैन, सुमना श्रेष्ठले भनिन्। अब खुल्लम खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मन लाग्दै चलुन्जेल मन लाग्दै गर्नुहोला। I quit, मैले पार्टी छाडिसके। अन्तत सुमना श्रेष्ठले पार्टी छाडेकी छन् र अन्य सविता गौतम तोसिरमा कार्की लगायतले पनि पार्टी छाड्ने तयारी भएको बुझिएको छ। दर्शक महानुभाव, सबैलाई जानकारी छ कि कुन परिस्थितिमा यो अन्तरिम सरकारको मन्त्रीमण्डल गठन हुनुपर्ने आवश्यकता पर्न आयो। 27 घण्टाको एउटा आन्दोलनबाट मुलुकमा जनधनको व्यापक क्षति हुन पुगेको छ। देशभरिमा 40 जना जति युवा युवतीहरूले मृत्युवरण गर्नु पर्यो। यो सुरक्षा निकायहरू, प्रहरी पीठहरू, सर्वोच्च अदालत, तराईका जम्मै जिल्ला अदालतहरू, उच्च अदालतहरू लगायत सिंहदरबार समेत पूर्ण रूपमा आगोमा विभत्स तरिकाले जलेर नष्ट भएका छन्। हाम्रा रेकर्डहरू, प्रमाणहरू, सर्वोच्च अदालतका फाइलहरू सबै नष्ट भएर हामीलाई अर्को एउटा समस्या, ठुलो समस्या परेको छ। भौतिक क्षतिले केही हुँदो रहन्छ, त्यो त बनाउन पनि सकिन्छ। ती रेकर्डहरू, जमानाका फाइलहरू, विवरणहरू सम्पूर्ण नष्ट भएर हामी यतिखेर शून्यमा पुगेका छौँ। हाम्रो अवस्था शून्यमा झरेको छ। हाम्रा सुरक्षा निकाय मात्र जलेन, सुरक्षाकर्मीहरूको पनि देहावसान भएको छ। अहिले हाम्रो सम्पूर्ण देशभरिका सुरक्षाकर्मीहरूलाई दिएको वाहनहरू अर्को खरिद नगरी नहुने अवस्था विद्यमान देखिएको छ। यस घडीमा आफूलाई अलिकति भी लागेको कुरा के हो भने यसपल्टको जुन हत्या हिंसा भयो, यो चाहे त्यो हत्या होस् चाहे आगजनीका कुराहरू हुन्, यस टिपिकल कस्तो भने मुलुकको अत्यन्त आवश्यक जुन संस्थाहरू छ त्यसमा छानी छानी प्रहार भएको सुशीला कार्कीले बताएका छन्। प्रहरी सुरक्षाको लागि अनिवार्य थिए, तिनलाई प्रहार भएको छ। बिटहरू, प्रहरीका चौकी, थानाहरू सबै जलेर नष्ट भएका छन्। अदालतका फाइलहरू सम्पूर्ण नष्ट भएर गयो। हाम्रै सिंहदरबारभित्रका कैयौँ कैयौँ त्यस्ता पुराना फाइलहरू नष्ट भएका छन्। बडो आश्चर्यको कुरा त के छ भने अत्यन्त आवश्यक संस्थाहरू देशको, जसले यो देशको शासन चलाएको छ, ती भवनहरू, ती मिसिल, ती कागजहरू नष्ट भएका भएर गएका छन्। अलिकति पनि मलाई त यो देखेर लाज लागेको छ। नेपाली नै भएर पनि यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला बेग्लै कुरा हो, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यस किसिमले हाम्रा संस्थाहरू यस्तो अनुहार देखाउन नसक्ने अवस्थामा पुगेको छ कि मलाई लाग्छ, जहाँसम्म लाग्छ एउटा प्लान वेमा षड्यन्त्रमा भएको भन्ने सुशीला कार्कीको भनाइ छ। अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी प्रहार गर्नेहरूमाथि, यसरी नोक्सान गर्नेहरूमाथि कारबाही अपरिहार्य। वस्तु अत्यन्त आवश्यक वस्तु माटो मेट बनाएको छ, यसलाई छोड्नुपर्ने अवस्था छैन। कानुनी रूपमा कडा कारबाही गर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी जेनजी आन्दोलनको क्रममा घुसपैठ गरेर विध्वंस मचाएको आरोप लागेका दुर्गा प्रसाईले अन्तरिम सरकारको नेतृत्व गर्न सबैभन्दा पहिले सेनाबाट आफूलाई प्रस्ताव आएको दावी गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत प्रधान सेनापति अशोकराज सिगदेललाई सम्बोधन गर्दै उनले उक्त प्रस्ताव गरेकोमा धन्यवाद समेत दिएका छन्। दुर्गा प्रसाईले तत्काल आफूहरू अन्तरिम सरकारमा सहभागी नहुने, बरु दल दर्ता गरेर 6 महिनापछि हुने निर्वाचन मार्फत सरकारलाई पुग्ने जिकिर समेत गरेका छन्। सम्माननीय प्रधान सेनापतिज्यू, अन्तरिम सरकारको नेतृत्व र जिम्मेवारी दिने विषयमा सर्वप्रथम हामीलाई विश्वास गरी आह्वान गर्नुभएकोमा तपाई र सम्पूर्ण नेपाली सेनाप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। उनले भनेका छन्, जनतालाई सडकमा छाडेर अभिभावकविहीन बनाई केवल पद र सत्ता खोज्दै सरकारमा जाने हाम्रो कुनै व्यक्तिगत स्वार्थ छैन। दुर्गा प्रसाईले विद्यमान संविधान खारेजको माग राख्दै नेपाललाई सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्ने अडान कायमै रहेको स्पष्ट पारेका छन्। हाम्रो अडान स्पष्ट छ, विद्यमान संविधान खारेज हुनुपर्छ र नेपाललाई पुनः सनातन हिन्दू र अधिराज्य घोषणा गर्नुपर्छ। हाम्रो पूर्व घोषित योजना अनुसार हामी दल दर्ताको अन्तिम तयारीमा छौँ। दुर्गा प्रसाईले भुइँ मान्छेको नारा फ्याँकेर नागरिकलाई आफ्नो भूल भुल्याइमा पार्ने प्रयास भने छाडेका छैनन्। करिब 5 वर्षदेखि युट्युबर मार्फत सिंहदरबार र संसद भवन जलाउनुपर्छ भन्ने जस्ता अराजक अभिव्यक्ति दिएर युवाहरूलाई हिप्नोटाइज र म्यानुपेकुल गर्दै आएका उनले भदौ 23 र 24 गतेको विध्वंसपछि पनि उही रटान लगाएको देखिन्छ। एउटा विरोध भाषा र आशंका के पैदा भएको छ भने सार्वजनिक सम्पत्तिमाथि तोडफोड र आगजनीमा दुर्गा प्रसाई समूहकै धेरै युवाहरूको अनुहार पनि देखिएको छ, जो चैत्र 15 गतेको तीनकुने घटनामा समेत संलग्नमा थिए। तर दुर्गा प्रसाईले भने मुलुकको सार्वभौमिकता र संस्कृति पहिचान विरुद्ध भइरहेका यस्ता षड्यन्त्रहरूप्रति भर्त्सना गर्दै गरेको जनाउँदै हास्यास्पद अभिव्यक्ति दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाउनेको संख्या 72 पुगेको छ। आइतबार बिहान सिंहदरबारमा आयोजित प्रधानमन्त्री सुशीला कार्कीको पदभार ग्रहण कार्यक्रममा मुख्य सचिव एकनारायण अर्यालले दिएको जानकारी अनुसार मृतकको संख्या अहिले बढेर 72 जना पुगेको हो। आन्दोलनमा परी हालसम्म 59 जना प्रदर्शनकारी, 10 जना कैदी बन्दी तथा 3 जना सुरक्षाकर्मी कुल 72 जनाले ज्यान गुमाएका छन्। मुख्य सचिव अर्यालका अनुसार प्रदर्शनका क्रममा 134 जना प्रदर्शनकारी तथा 57 जना प्रहरी घाइते भएका छन्। भ्रष्टाचार र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध विरुद्ध भदौ 23 गते सोमबार जेनजी पुस्ताका युवाहरू प्रदर्शनमा उत्रिएपछि नयाँ बानेश्वरको संसद भवन अघिल्तिर प्रहरीसँग झडप भएको थियो। त्यसक्रममा प्रहरीले गोली चलाउँदा पहिलो दिन नै 19 जना प्रदर्शनकारीको दुखद मृत्यु भएको थियो। युवा प्रदर्शनको दुखद निधन भएपछि मंगलबार बिहानदेखि प्रदर्शन चर्किएको हो। फलस्वरूप ठूलो मात्रामा भौतिक क्षति हुनुका साथै थप व्यक्तिहरूले ज्यान समेत गुमाउन पुगेका छन्। प्रदर्शनका क्रममा ज्यान गुमाउने सबैको शनाखत हुन सकिरहेको छैन। आगजनी गरिएका संस्थाहरूमा सरसफाई गर्ने क्रममा कतिपय शव भेटिने क्रम जारी छ। आज आइतबार बिहान मात्रै चुच्चेपाटीको भाटभटेनी सुपर मार्केटमा 6 जना मानिसको पहिचान गर्न नसकिने गरी शव फेला परेको छ। भाटभटेनी धरानको भाटभटेनीमा हिजो मात्रै 4 जनाको शव फेला परेको भने आज भैँसेपाटीको भाटभटेनीमा 6 जनाको शव भेटिएको छ। भाटभटेनीमा मात्रै अहिलेसम्म 10 जनाको शव भेटिएको छ। भाटभटेनीभित्र लुटपाट गर्न जाने, चोरी गर्न जानेहरू भित्रै जलेर मृत्यु भएको प्रहरीले जनाएको छ।